नमस्ते।
नमस्ते।
हजुर घर कहाँ पर्यो?
मेरो घर नेपालगञ्ज हो।
नेपालगञ्ज। अनि हजुरको शुभ नाम?
मेरो कुसुम राणा हो।
कुसुम राणा है। अनि यहाँ कसरी आउनुभयो त हजुर?
मैले यस्तै टिकटकमा देखेर हो।
टिकटकमा देखेर आउनुभएको। हजुरको समस्या भनिदिनु त आमा।
मेरो पेट दुख्ने, पेटमा यत्रो गोला चल्ने, अनि उल्टी आउला जस्तो हुने, खाना नपच्ने, त्यस्तो समस्या हुन्छ।
अनि कहाँ कहाँ चेक गराउनु भयो?
गर्नु त सबै ठाउँ गरेको, कहीँको औषधिले पनि भएन।
ए अँ।
अब यहाँ एक देखेर अब आशा लाग गरेर आएको छु के।
ए ल, यहाँ पेटमा कहाँ दुख्छ भन्नुहोस् त आमा?
पेटमा त यहाँनिर बस्छ कि त्यो डल्लो।
यहाँनिर गोला छ होइन?
यहाँनिर अहिले भेटिरहेको छु म, कता।
अच्छा।
खाना खाएको।
सरी सरी हिँड्छ होइन यो गोला?
अलि जस्तो बस्ने ठाउँ यही हो, कहिले यता पनि हिँड्छ। यता छ क्या, यी यहाँ छ।
अच्छा, यहाँ रहेछ ल।
जहाँ छ त्यहाँ छुनै मिल्दैन।
दुख्छ होइन?
त्यहाँ त छुनै मिल्दैन।
अनि मुख मिठो हुन्छ कि नै? खानापिना सब ठिक छ?
खाना त नदुखेपछि त खान्छु है।
हजुरको पहिला पत्थरीको अपरेसन भएको रहेछ होइन?
पत्थरीको अपरेसन भएको। यो अपरेसन हुँदाभन्दा पहिल्यै हो यो बिमार त, धेरै पुरानो भयो कि।
ल, म ठिक गरिदिन्छु, ढुक्क हुनुहोस् है।
हुनै पत्तै लगाउन सकेन कि।
अहिले मैले हजुरको यो कपिङ थेरापी गर्दैछु। यसले चाहिँ तपाईँको पेटमा भएको गानो गोला ग्यास्ट्रिक ठिक पार्छ, यसले ठिक ठाउँमा ल्याउँछ। ढुक्क हुनु है।
अनि बढी दुख्यो भने यहाँ फुल्लिने, अनि बढ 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 गर्ने कि।
यो 5 मिनट राख्नुपर्छ है। ल, अब हामीले हजुरलाई तातो पानीको पट्टी गर्दैछौँ। तातो, यो प्राकृतिक चिकित्सा हो कि। तपाईँको अलि खाना त्यति राम्रोसित नपच्दो रहेछ।
पच्दैन खाना।
खाना नपच्नाले यस्तो भएको हजुरलाई।
खाना नपच्ने, त्यहाँबाट कहिले अनि छल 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 उल्टी आउला जस्तो हुने बट्टै।
अब तपाईँलाई हामीले यो जडीबुटीको तेल नाइटोमा लगाउँछौँ अनि चारैतिर यसरी मसाज गर्ने है।
अनि डक्टरलाई सजिलो कस्तो भयो कि पित्त छैन त्यही भएर हो यस्तो हुने भनिदिन्छ सिधै। आफूलाई समस्या अर्कै छ।
हजुर हजुर।
पेटमा डल्लो छ भन्यो, अनि होइन त्यो त भुँडी त हुन्छ त्यहाँभित्र, त्यही भुँडीको डल्लो हो भन्छ उनीहरूले। पेटमा त बच्चा खेले जस्तो डल्लो घुम्छ। कति दिन जति लाग्छ होला?
एक हप्ता जति बस्नुहुन्छ होला नि।
बिमार त धेरै पुरानो हो के, अब हेर्दै जाउँ त्यो डल्लो कति छिटो घट्छ, त्यति छिटो सन्चो हुने त होला नि।
त्यही त नि।
हजुरको पहिलाको नम्बर के भयो? अस्तितिर फोन हानेको अनि आउला।
यो चाहिँ ग्यास्ट्रिकको एक्युप्रेसर पोइन्ट है हो। यहाँनिर आफैले एक्युप्रेसर गर्नुपर्छ है। यहाँनिर मालिस गर्ने कि है। चारवटै हात खुट्टालाई यसरी मालिस गर्नुपर्छ है। अब यसरी ढाडमा पनि मालिस गर्नुपर्छ।